ल, अब चाहिँ प्राइभेट भ्यारिएबल छ हो। प्राइभेट भ्यारिएबल चाहिँ अब तपाईँले बाहिर युजै गर्न मिल्दैन, युज गर्यो भने इरर आउँछ। तर त्यसलाई पनि युज गर्ने एउटा सिक्रेट ट्रिक छ, त्यो ट्रिक पनि म पछि सिकाउँछु, तर पहिला सिम्पल यसलाई बुझौँ पनि। अब चाहिँ तपाईँले दुईवटा अन्डर स्कोर लेख्नुभयो भने चाहिँ के हुन्छ त भन्दा त्यो चाहिँ प्राइभेट भ्यारिएबल हुन्छ। दुईवटा अन्डर स्कोर लेख्नुभयो भने चाहिँ प्राइभेट भ्यारिएबल भनेको चाहिँ बाहिरबाट तपाईँले एक्सेस गर्न मिल्दैन, एक्सेस गर्यो भने इरर आउँछ। तर एउटा ट्रिकबाट एक्सेस गर्न मिल्छ, त्यो ट्रिकको नाम हो नेम म्याङ्लिङ। नेम म्याङ्लिङ भनेको अलिक पछि हेर्छौँ, पहिला यो भनेको के हो बुझेर हेरौँ है त। ल, सो अब मैले चाहिँ के गर्छु, यहाँ एउटा नयाँ बनाइदिन्छु। ल, क्लास कार, ल कारै बनाइदिन्छु ल म है त। सो मैले एउटा डेफ इनिट गरेँ। अब इनिट भन्ने चिज त हामीले एकदम मजासँग बुझिरहेछौँ है। इनिट, अब कारको म दुईवटा चिज राख्छु, नेम प्राइस है। सो अब चाहिँ मैले के लेख्छु, सेल्फ डट दुईवटा अन्डरस्कोर नेम भनेको नेम, दुईवटा अन्डरस्कोर देखेपछि यो चाहिँ प्राइभेट भ्यारिएबल हो। सेल्फ डट दुईवटा अन्डरस्कोर प्राइस भनेको चाहिँ प्राइस। ओके, अब यसलाई मैले बनाएँ है। अब यो जुन अघि नै मैले एट्रिब्युट भनेर पढाएको थिएँ नि, यो चाहिँ के हो, यो चाहिँ प्राइभेट भ्यारिएबल हो, प्रोटेक्टेड पनि होइन, प्राइभेट, किनभने दुईवटा अन्डरस्कोर छ र यसलाई चाहिँ बाहिरबाट चलाउन मिल्दैन। Let's see. So मैले एउटा अब्जेक्ट क्रिएट गरेँ C1 भनेर, कार अब्जेक्ट क्रिएट गरिसकेपछि मैले प्रिन्ट गर्न चाहेँ C1 dot name. Let's see के आउँदो रहेछ है त। ल हेर्नु त, मेरो इरर आयो, बल्ल यसले चाहिँ बाहिरबाट चलाउन दिएन। तर बाहिरबाट चलाउने एउटा ट्रिक पनि छ, त्यो म पछि सिकाउँछु है। अहिलेको लागि बस बाहिरबाट चलाउन मिलेन भनेर सिक्नु। अनि त्यसपछि बाहिरबाट चेन्ज पनि गर्न मिल्दैन तपाईँले है। चलाउनै नमिलिसकेपछि चेन्ज झन् कसरी गर्न मिल्छ होइन। जस्तै नेमलाई अब तपाईँले अघि नै जस्तै त्यो मारुति बनाउनु भएको थियो नि, त्यसरी चाहिँ चलाउनु पनि मिल्दैन। अनि एकछिन मैले यहाँ एउटा हाल्न बिर्सेछु, यो हाल्न पनि पऱ्यो नि त होइन, ल्यान्ड क्रुजर। ल अब यसपछि हेरौँ है त, let's run. So run गर्दाखेरि हाम्रो के भएको छ, मारुति चाहिँ आएको छ। एकछिन बाहिरबाट चेन्ज गर्न त नमिल्नु पर्ने हो, बाहिरबाट चेन्ज पनि गर्न दिएको होइन, त्यो खासमा नेम म्याङ्लिङ हो, त्यो अर्कै चिज हो है। यो जुन मारुति आएको छ नि, यो खासमा अर्कै चिज हो, त्यो पछि हामीले नेम म्याङ्लिङ गरेपछि बुझ्छौँ। यो खासमा उसले त्यो नाम चेन्ज गरेको होइन है। अहिले तपाईँले हेर्ने हो भने यो जुन मारुति देखाइरहेको छ नि, यो चाहिँ खासमा उसले नयाँ भ्यारिएबल बनाएको, यो कसरी भयो भनेर चाहिँ हामीले नेम म्याङ्लिङ पढेपछि बुझ्छौँ है। अहिलेको लागि चाहिँ बस बाहिरबाट तपाईँले चेन्ज पनि गर्न मिल्दैन भनेर बुझ्नु पर्यो, एक्सेस पनि गर्न मिल्दैन भनेर बुझ्नु पर्यो। अनि यो चाहिँ किन आयो त, यो किन आयो त भन्दा हामीले नेम म्याङ्लिङ भन्ने कुरा पढेपछि बल्ल यो किन आयो भनेर चाहिँ बुझ्छौँ। सो नेम म्याङ्लिङ भनेको चाहिँ वास्तवमा के हो त भन्दा, एकैछिन यसलाई हटाइदिउँ है, एकछिन यसलाई कमेन्ट आउट गरौँ। यो चेन्ज भएको चाहिँ एकछिनमा बुझिन्छ अहिले नेम म्याङ्लिङ पढिसकेपछि है। ल, सो मैले यहाँबाट यसको नाम र प्राइस चाहिँ दिएँ, तर नेम र प्राइस भनेको चाहिँ हाम्रो प्राइभेट भ्यारिएबल हो, त्यसैले गर्दाखेरि यसलाई बाहिर मैले यसरी प्रिन्ट गर्न मिल्दैन है। जस्तै मैले चाहिँ यहाँ C1 कहाँ पुग्यो, C1 dot double underscore name भनेर यसरी लेखेँ भने चाहिँ अब यो चाहिँ प्रिन्ट गर्न मैले मिल्दैन है, मेरो इरर आउँछ। सो यहाँसम्म चाहिँ मैले बुझेको छु। तर चलाख मान्छेहरूले चाहिँ यसलाई पनि प्रिन्ट गर्न सक्छन् के, कसरी थाहा छ? म तपाईँहरूलाई प्रिन्ट गरेर देखाइदिन्छु। हुन चाहिँ यो प्राइभेट हो, तर पाइथनको चलाख मान्छेहरूले प्रिन्ट गर्न सक्छ है त। सो म के गर्छु, यहाँ कार भनेर लेख्छु अनि अन्डरस्कोर नेम भनेर लेख्छु, एन्ड let's see के हुँदो रहेछ है त। सो नाम त आयो है, मिल्दैन भनेर भनेको थियौँ हामीले, आउनु त आयो। म तपाईँलाई प्राइस पनि प्रिन्ट गरेर देखाइदिन्छु है त। एउटा अन्डरस्कोर कार अनि दुईवटा अन्डरस्कोर प्राइस, यो लेख्यो भने मेरो प्राइस पनि आउँछ के, ए प्राइस पनि आयो। भनेपछि नेम म्याङ्लिङले चाहिँ के गर्दो रहेछ त भन्दा, जब तपाईँले कुनै भ्यारिएबललाई यसरी प्राइभेट भ्यारिएबल बनाउनुहुन्छ भने पाइथनले त्यसलाई 100% प्राइभेट चाहिँ बनाउन नसक्ने रहेछ अरू ल्याङ्ग्वेजमा जस्तो। त्यसैले भनिन्छ कि पाइथनमा ट्रु प्राइभेट भ्यारिएबल छैन भनेर भनिन्छ। कहिलेकाहीँ इन्टरभ्यूहरूमा पनि सोधिरहेको हुन्छ यो कुरा है, पाइथनमा ट्रु प्राइभेट भ्यारिएबल किन छैन भन्यो भने यसरी चाहिँ तपाईँले देखाइदिन सक्नुपर्छ है। सो छैन भने चाहिँ अब यसलाई बुझौँ है त एकचोटि। सो यो भयो, यो प्राइभेट भ्यारिएबल हो, यो पनि प्राइभेट भ्यारिएबल हो।
तर पाइथनले यसलाई कसरी स्टोर गर्छ त भन्दा एउटा नेम म्याङ्गलिङ भन्ने कुरा गर्छ। नेम म्याङ्गलिङ भनेको चाहिँ के हो त भन्दा यसले यही नेमलाई स्टोर गर्छ तर एउटा फरक नाममा स्टोर गर्छ। के नाम राख्छ त यसले? अन्डर स्कोर अनि त्यसपछि क्लासको नाम, क्लासको नाम के छ? सिएआर, अनि त्यसपछि यो नाम राख्छ के, अनि डबल अन्डर स्कोर अनि नेम है। सो यसरी चाहिँ उसले नेमलाई चेन्ज गर्छ र यही प्रोसेसलाई चाहिँ नेम म्याङ्गलिङ भनेर भनिन्छ। त्यसरी पाइथनमा चाहिँ ट्रुली भ्यारिएबललाई लुकाउन चाहिँ सकिँदैन, जति लुकाएर राखे पनि यसरी चाहिँ देख्न मिल्छ है। अनि अगाडि अन्डरस्कोर राखिसकेपछि यसको नाम चाहिँ प्रोटेक्टेड भ्यारिएबल हो। जुन यो अगाडि एउटा मात्र अन्डरस्कोर छ भने हामीले के भनेर पढाएको थियौँ? प्रोटेक्टेड भनेर पढाएको थियौँ। भनेपछि प्राइभेट भनेको पनि प्रोटेक्टेडै रहेछ, अलिकति नाम फरक गरेर मात्र राखेको रहेछ। त्यसैले पाइथनमा चाहिँ ट्रु प्राइभेट भ्यारिएबल चाहिँ छैन रहेछ। अब त्यसैले यता पनि हेरौँ है, तपाईँलाई नेम चाहियो भने पहिला क्लासको नाम लेख्ने, त्यसको अगाडि एउटा अन्डरस्कोर, अनि त्यसपछि दुईवटा अन्डरस्कोर नेम। यहाँ प्राइस चाहियो भने फेरि यहाँपट्टि यो, अनि त्यसपछि प्राइस लेखिदिने है, अगाडिपट्टि चाहिँ क्लासको नाम है त। सो यो कुरा बुझ्नुभयो होला। अब यो कुरा बुझिसकेपछि चाहिँ बल्ल मैले अघि न चेन्ज गर्न लागेको कुरा बुझिन्छ। अब म यसलाई हटाइदिन्छु यो अहिले बुझेको चिजलाई है। भनेपछि रुल के रहेछ भन्दा एउटा अन्डर स्कोर अनि क्लासको नाम अनि दुईवटा अन्डर स्कोर अनि भ्यारिएबलको नाम है। त्यो गरेपछि तपाईँले जुनसुकै पनि प्राइभेट भ्यारिएबललाई एक्सेस गर्न सक्नुहुन्छ है। अरू ल्याङ्ग्वेजमा चाहिँ ट्रुली प्राइभेट हुन्छ, पाइथनमा चाहिँ ट्रुली प्राइभेट नहुने रहेछ है त। ओके, अब यो चाहिँ किन चल्यो त? अब चाहिँ हेरौँ है त, अब बल्ल बुझिन्छ है। सो मैले प्रिन्ट गरेँ C1 dot name भनेर लेखेँ है, and let me print this. So Maruti भनेर चाहिँ देखायो, यो त चेन्ज भएको जस्तो लाग्यो। अब बिहाइन्ड the scene के हुन्छ हेरौँ है। जब तपाईँले नेम र प्राइस भनेर सेभ गर्नुहुन्छ नि, तब पाइथनले त यसलाई यसरी कार अनि त्यसपछि यसरी नेममा चाहिँ सेभ गरेको हुन्छ। प्राइसलाई पनि यसै गरी कार अनि त्यसपछि प्राइसमा सेभ गरेको हुन्छ। यसरी सेभ गरेको हुन्छ भने तपाईँले जब यहाँ यसरी नेम लेख्नुहुन्छ नि, पाइथनले त्यसलाई एउटा नयाँ भ्यारिएबलमा हालिदिन्छ के, नेम नामको चाहिँ एउटा छुट्टै नयाँ भ्यारिएबल बनाइदिन्छ उसले है। यो चाहिँ प्राइभेट हुँदैन। अब नेम नामको एउटा नयाँ भ्यारिएबल बनाइदिन्छ हो, त्यो नयाँ भ्यारिएबलमा चाहिँ उसले यो मारुति भन्ने चिजलाई हाल्छ के, जबकि यो भ्यारिएबल चाहिँ चेन्ज भएको छैन। जुन यसले सेभ गरेको थियो नि नेम म्याङ्गलिङको रूपमा, यसमा चाहिँ ल्यान्ड क्रुजरै छ अहिले पनि। तर जब तपाईँले यसरी बाहिरबाट लेख्नुहुन्छ नि, तब यसले चाहिँ यही नामको एउटा चाहिँ प्रपर्टी बनाइदिन्छ जसको भ्यालु चाहिँ मारुति आउँछ। त्यसैले गर्दा यसलाई प्रिन्ट गर्नुभयो भने चाहिँ मारुति आउँछ, किनभने यो नेम र यो नेम एउटै कुरा होइन। यो नेम त अलरेडी यसमा कन्भर्ट भइसक्यो, यो नेम भनेको चाहिँ छुट्टै नयाँ चिज हो। त्यसैले गर्दा यसलाई यसरी चाहिँ बुझ्न मिल्छ है। अब जस्तै म तपाईँलाई अर्को पनि देखाइदिन्छु, यहाँ ल्यान्ड क्रुजर कहाँ छ भनेर पनि देखाइदिन्छु है। C1 dot अनि अझ क्लियर हुन्छ, कार अनि त्यसपछि नेम, यही हो नि त नाम त्यसको, कार अनि नेम है त। So let me run this. So हेर्नु त ल्यान्ड क्रुजर पनि कतै गएको छैन के, चेन्ज भएको छैन के। हामीले चाहिँ के सोचेका थियौँ त भन्दा यो लेखिसकेपछि त यो ल्यान्ड क्रुजरै चेन्ज भयो कि जस्तो हामीलाई लागेको थियो नि, होइन रहेछ। यसले बरु के गरेको रहेछ त, एउटा नयाँ भ्यारिएबलमा चाहिँ यसलाई स्टोर गरेको रहेछ, त्यो चाहिँ मारुति भएर आएको रहेछ, तर यो ओरिजिनल भ्यालु चाहिँ चेन्ज भएको छैन के मेरो। त्यसैले गर्दाखेरि तपाईँले प्राइभेट भ्यारिएबल गर्नुभयो भने चाहिँ यसरी चेन्ज गर्न खोज्नुभयो भने पनि त्यो ओरिजिनल भ्यारिएबल चाहिँ चेन्ज हुँदैन, किनभने ओरिजिनल भ्यारिएबललाई चाहिँ तपाईँले लुकाएर अर्कै नाममा चाहिँ हालिदिनु भइसक्यो के। जस्तै कुनै एउटा मान्छेलाई लुक्न मन छ भने उसले चाहिँ नाम फेरेर अनि हुलिया फेरेर हिँडेको जस्तै हो क्या यो चाहिँ। पाइथनलाई तपाईँले कुनै चिज सेफली राख भन्नुभयो भने चाहिँ अब यो चोरले आएर जसरी पनि मलाई चोर्छ भनेर उसले सोध्छ, अनि त्यसैले त्यसलाई चाहिँ एउटा अर्कै नामको बक्समा राखेको जस्तै भयो क्या यो चाहिँ। अनि ताकि यो बक्स खोल्दाखेरि त चोरले त्यो सामान त भेट्दैन भने जस्तै हो क्या पाइथनमा चाहिँ है। तपाईँले कसैलाई एउटा बक्समा एउटा सामान राख भनेर दिनुभयो भने उसले त्यो बक्सलाई अर्कै बक्सको सामानलाई निकालेर अर्कै बक्समा राख्यो, ताकि चोर आउने बेलामा चाहिँ यो बक्स लिएर गयो अनि त्यो सामान चाहिँ पाएन। यसरी चाहिँ यो लजिकबाट चाहिँ हामीले यो कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ है त।